प्लस 2 सम्म एउटै स्कुलमा पढेका चार घनिष्ठ साथीहरूको जीवन कहानी। गाउँको बजारमा एउटा सानो छाप्रो होटेल थियो। प्लस 2 परीक्षापछि उनीहरूले निर्णय गरे कि त्यो होटेलमा गएर चिया नास्ता खानुपर्छ। यी चारजनाले मुस्किलले 40 रुपियाँ उठाएर शनिबार दिउँसो 2 बजेतिर त्यस होटेलमा पुगे। मनोज, सन्तोष, योगेन्द्र र प्रमोद चिया नास्ता खाँदै गफ गर्न थाले। चारैले सर्वसम्मतिले निर्णय गरे कि 35 वर्षपछिको वैशाख 1 गते यही होटेलमा हामी भेट्नेछौं। तबसम्म हामी सबैले धेरै मेहनत गर्नुपर्छ। यो हेर्नेलाई कौतूहल रहोस् कि कसले कति प्रगति गर्यो। त्यस दिन सबैभन्दा अन्तिममा जो होटेलमा आइपुग्छ त्यसैले त्यो दिन हामी सबैले खाएको बिल तिर्नुपर्नेछ। उनीहरूलाई चिया नास्ता ल्याइदिने कान्छोले यो सबै कुरा सुनिरहेको थियो। उसले भन्यो, म तपाईहरूको प्रतीक्षामा बसिरहेको हुनेछु। त्यसपछि उच्च शिक्षाको लागि चारैजना छुट्टिए। मनोजको बुबाको जागिर सरुवा भएपछि ऊ त्यस गाउँबाट बुबासँगै सहर गइसकेको थियो। सन्तोष अगाडिको पढाइका लागि आफ्नो काकाको घर काठमाडौँ गएको थियो। योगेन्द्रले जिल्लाकै क्याम्पसमा पढ्न थाल्यो। प्रमोद पनि जिल्ला छोडेर अन्त्य पढ्न गयो। दिन बिते, महिना बिते, वर्ष पनि बिते। 35 वर्षमा गाउँमा आमूल परिवर्तन भएको थियो। गाउँको जनसंख्या निकै बढेको थियो। गाउँबाट गाउँपालिका भयो। सडक, बिजुली, हस्पिटल, फार्मेसी, क्याम्पस, बोर्डिङ स्कुलले पुरै गाउँ सानोतिनो सहर नै भइसकेको थियो। त्यो झोपडी होटेल आरसीसी होटेल भइसकेको थियो। वेटर कान्छा अब मालिक भएर कान्छा साउ बनेको थियो। 35 वर्षपछि निर्धारित मिति वैशाख 1 गते दिउँसो एउटा लग्जरी कार होटेलको बाहिर रोकियो। मनोज कारबाट उत्रियो र होटेलको मिटिङ हलमा गयो। मनोजसँग अब 7वटा ज्वेलरी सोरूम छ। मनोज होटेल मालिक कान्छा साउ नजिक पुगेर दुईले एक अर्कोलाई हेर्न थाले। कान्छा साउ, योगेन्द्र सरले तपाईका लागि एक महिनादेखि नै एउटा टेबल बुक गर्नु भएको छ। मनोज मनमा नै खुसी भयो। यी चारजना मध्ये म अगाडि आए, त्यसैले उसले आजको खानाको बिल तिर्नु पर्दैन र यसै बापत आफ्नो साथीहरूलाई हँसी मजाकको रूपमा खिल्ली उडाउन पनि पाउँथ्यो, म अगाडि आए भनेर। एक घण्टापछि सन्तोष आइपुग्यो। ऊ ठूलो बिल्डर बनेको थियो। आफ्नो उमेरको हिसाबले ऊ अब एक समृद्ध ज्येष्ठ नागरिक जस्तै लाग्थ्यो। अब दुईजनाले कुरा गर्न थाले र अरू दुई साथीको पर्खाइमा थिए। तेस्रो साथी प्रमोद आधा घण्टापछि आयो। उसँग कुरा गरेपछि थाहा भयो कि प्रमोद व्यापारी बनेको थियो। तिनै साथीहरूको आँखा बारम्बार ढोका भए ठाउँमा पुग्थ्यो, योगेन्द्र कति बेला आउँछ भनेर। यति पर्खाइपछि कान्छा साउले भन्यो, योगेन्द्र सरको तर्फबाट एउटा मेसेज आएको छ, तपाईहरूलाई चिया नास्ता गर्दै गर्न भन्नुभएको छ, उहाँ आउँदै हुनुहुन्छ रे। तिनैजना 35 वर्षपछि एक अर्कोसँग भेटेर खुसी भएका थिए। घण्टौंसम्म हँसी मजाक चलिरह्यो, तर योगेन्द्र आएन। कान्छा साउले फेरि भने, फेरि योगेन्द्र सरको मेसेज आएको छ, तपाईहरू मेन्यु हेरेर आफूलाई मनपर्ने खाना खान सुरु गर्नुहोस्। त्यसपछि उनीहरूले खाना खान थाले, तर पनि योगेन्द्र आएन। खानाको बिल माग्ने बेला तिनैजनालाई जवाफ आयो, बिल अनलाइनबाट भुक्तान भइसकेको छ। बेलुकाको 6 बजे एक युवक कारबाट उत्रियो र गरुङ्गो मनले तीनजना मित्रहरू हुने ठाउँमा पुग्यो। तीनजना साथी त्यो युवकलाई हेर्न थाले। युवकले अगाडि भन्यो, म तपाईहरूको साथी योगेन्द्रको छोरा रूपेश कार्की हुँ। बुबाले मलाई तपाईहरू आउने कुरा भन्नुभएको थियो। उहाँलाई यही दिनको प्रतीक्षा थियो, तर अघिल्लो महिना उहाँको स्वर्गवास भयो। उहाँले मलाई ढिलो होटेलमा जानु भनेर भन्नुभएको थियो। यदि म छिटो आएको भए तपाईहरू दुखी हुनुहुन्थ्यो। जब मेरो साथीहरूले थाहा पाउनेछन् म यो संसारमा छैन भनेर, तब उनीहरू एक अर्कोमा भेटेर खुसी हुने मौका गुमाउनेछन्। त्यसैले उहाँले मलाई अन्तिममा जान भन्नुभएको थियो। बुबाले मलाई उहाँको तर्फबाट तपाईहरू सबैसँग अङ्कमाल गर्नु भनेर भन्नुभएको छ। रूपेशले दुवै हात फैलाइदियो। वरिपरिका मान्छेहरू उत्सुकताको साथ यो दृश्य हेरिरहेका थिए। उनीहरूलाई लाग्यो युवकलाई काहीँ त देखेका छौं। रूपेशले अगाडि भन्यो, मेरो बुबा शिक्षक बन्नुभयो र मलाई पढाउनुभयो। आज म यस जिल्लाको सिडिओको रूपमा रहेको छु। सबैजना चकित भए। कान्छा साउले भने, अब 35 वर्षपछि होइन, प्रत्येक 35 दिनमा हामी हाम्रो होटेलमा बारम्बार भेटघाट गर्नेछौं र प्रत्येक पटक मेरो तर्फबाट एउटा भव्य पार्टी हुनेछ। आफ्ना आत्मीय जनसँग भेटघाट गर्दै गर्नुहोस्। साथीभाइसँग भेटघाट गर्नको लागि वर्षौं नपर्खनुहोस्। मरिलानु केही पनि छैन। साथीभाइ, इष्टमित्र सबैसँग समय समयमा भेट्ने गरौं। भेट्नको लागि कुनै बहाना बनाउँदै नबनाउनुहोस्। दिनमा व्यस्त भए पनि साँझमा भेट्ने गरौं।
थाहा छैन कसको यो संसारबाट छुट्टिने दिन कति बेला आउनेछ। परिवारको साथमा बस्नुहोस्, आफू जिउँदो हुनुको आनन्द महसुस गर्नुहोस्। दर्शकवृन्द, आजको यो सामग्रीलाई मैले सामाजिक सञ्जालबाट जस्ताको तस्तै साभार गरेर तपाईलाई सुनाए। यो कसले लेख्नुभयो मलाई थाहा छैन, तर पनि यो समय सान्दर्भिक छ र यो कथाले मलाई मेरो मनलाई छोयो, त्यसकारणले यो कथालाई मैले वाचन गरेर तपाई सामु प्रस्तुत गरे। यो सानो प्रसंगले दिन खोजेको सन्देश बडो गहिरो छ। हेर्नुहोस्, हामी कुनै पनि काम गर्नको लागि बहाना बनाउँछौं, हैन? यो गरेपछि यो गरौँला, त्यो गरेपछि त्यो गरौँला, यति कमाएपछि रमाउला, यति पैसा जम्मा गरौँ न त्यसपछि यहाँ जाउँला भनेर हामी त्यो दिनको प्रतीक्षामा रहिराखेका हुन्छौँ। हामीलाई मनमा लागेका कुराहरू, हाम्रा रहरहरूलाई हामीले त्यत्तिकै मारिरहेका हुन्छौँ। तर याद गर्नुहोस्, जीवनको यो लीला कति बेला अन्त्य हुन्छ र कति बेला समाप्त हुन्छ कसैलाई पनि थाहा हुँदैन। त्यसकारण जति बेला तपाईलाई जे मन लागेको छ, जसो गर्न मन लागेको छ, जसलाई भेट्न मन लागेको छ, जसलाई देख्न मन लागेको छ, जोसँग फोनमा कुरा गर्न मन लागेको छ, जोसँग भेटेर रुन मन लागेको छ, बिन्दास भएर उनीहरूसँग समय व्यतीत गर्नुहोस्, फोन गर्नुहोस्, कुरा गर्नुहोस्, भेट्नुहोस्, सँगै बसेर रुनुहोस्, सँगै बसेर हाँस्नुहोस्। हेर्नुहोस्, कसको जीवन कति बेला समाप्त हुन्छ यो कसैलाई थाहा हुँदैन। यति कमाएपछि रमाउला नभन्नुहोस्, के थाहा त्यो रमाउने दिनसम्म तपाईँ यो संसारमा रहनुहुन्छ या रहनुहुन्न। त्यसकारणले आफ्ना रहरहरूलाई मारेर, आफ्ना खुसीहरूलाई मारेर जिउने काम कहिले पनि नगर्नुहोस्। अहिले वर्तमानमा तपाईँ जिउँदै हुनुहुन्छ, वर्तमानमा यो जीवनलाई तपाईँले जिराख्नु भएको छ भने वर्तमानका तपाईँका रहर र चाहनाहरूलाई यही समयमा नै पूरा गर्नुहोस्। के थाहा तपाईँको भविष्य अझ योभन्दा डरलाग्दो पनि त हुन सक्छ, हैन? त्यसकारणले यो कुरालाई विचार गरेर जीवनमा अगाडि बढौँ। तपाईँका आफ्ना रहर, इच्छा, चाहनाहरू समयमा नै पूरा गरौँ। भोलि भोलि भन्दै गर्दा कतै त्यो सपनाहरू त्यत्तिकै तुइएर त जाँदैनन्, यो कुरालाई विचार गर्नुहोस्। नमस्कार।